दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। संसदमा भारतको चर्को विरोध, सीमा नाकामा पर्खाल लगाउन सेवा सुविधा त्याग्ने घोषणा। जेठ 1 गतेदेखि लकडाउन थप कडा पारिने, यसअघि जारी गरिएको सबै पास रद्द। चिकित्सक र पत्रकारलाई पनि कोरोना संक्रमण, भक्तपुरको दुई बस्ती र पुल्चोकको निदान अस्पताल सिल। उद्योगहरु आंशिक रूपमा सञ्चालन, कर्मचारी र कच्चा पदार्थको अभाव। र स्पेनकी सबैभन्दा वृद्ध महिलाले जितिन् कोरोना, कोरोना संक्रमणबाट मृत्यु हुनेभन्दा निको हुने 5 गुणा बढी। दर्शकवृन्द, विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट 43,58,000 भन्दा बढी संक्रमित भएका छन् भने 2,93,000 भन्दा बढीको मृत्यु भएको छ। त्यस्तै संक्रमणबाट 16,11,000 भन्दा बढी निको भएका छन्। सुरु गरौँ आजको बुलेटिन। स्पेनकी सबैभन्दा ज्येष्ठ महिलाले कोरोनालाई जितेकी छिन्। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने भन्दा 5 गुणा बढी निको भएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
स्पेनकै सबैभन्दा वृद्ध 113 वर्षीय वृद्धाले कोरोना भाइरसलाई जितेकी छिन्। गत अप्रेलदेखि कोरोना संक्रमित मारिया ब्रानायासले कोरोनालाई जित्न सफल भएकी हुन्। उनी विगत 20 वर्षदेखि स्पेनको पूर्वी सहर ओलोटको सान्टा मारिया डेल टुरा केयर होममा बस्दै आएकी थिइन्। 3 सन्तानकी आमा मारिया आफ्नै कोठामा आइसोलेसनमा बसेकी थिइन्। उनको कोरोना परीक्षण नतिजा नेगेटिभ आएको क्याटालान टेलिभिजनले जनाएको छ। कोरोना जितेपछि उनले आफू भाग्यमानी भएको प्रतिक्रिया दिएकी छिन्। उक्त केयर होममा बस्दै आएका धेरैजनाले ज्यान गुमाएको जनाएको छ। मारियाको जन्म अमेरिकाको सान फ्रान्सिस्कोमा मार्च 4, 1907मा भएको थियो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,93,000 नाघेको छ भने 16,10,000 भन्दा बढी निको भएका छन्। यो भनेको मृत्यु हुने भन्दा निको हुनेको संख्या 5.49 गुणा बढी हो। यो भाइरसबाट विश्वभर संक्रमितको संख्या 43,55,000 नाघेको छ। युरोपेली मुलुकहरूमध्ये कोरोना भाइरसबाट बेलायतमा सबैभन्दा बढी व्यक्तिको मृत्यु भएको छ। पछिल्लो विवरण अनुसार बेलायतमा 32,692 जनाको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। संयुक्त राज्य अमेरिकामा मृत्युदरमा उतार चढाव यथावत छ। अमेरिकामा मृत्यु भएका व्यक्तिको कुल संख्या 83,425 पुगेको छ। कोरोना भाइरसबाट सर्वाधिक दैनिक मृत्युदर रहेका इटाली, स्पेन र फ्रान्समा 24 घण्टाको अवधिमा अघिल्लो दिनको झैं सामान्य रहेको छ। उता न्युजिल्यान्डमा बुधबार लगातार 2 दिनदेखि नयाँ कोरोना भाइरस संक्रमित व्यक्ति नभेटिएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। छिमेकी मुलुक भारतमा बुधबार बिहानसम्ममा कोरोना भाइरसबाट संक्रमित व्यक्तिको संख्या 74,281 पुगेको छ। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार 2,400 भन्दा बढीको मृत्यु भएको छ।
अब नेपालभित्रको प्रसङ्ग। सरकारले गत 26 गतेदेखि विभिन्न 44 प्रकारका उद्योग व्यवसाय खोल्ने अनुमति दिएसँगै केही उद्योगहरू आंशिक रूपमा खुल्न थालेका छन्। तर कर्मचारी, कच्चा पदार्थ र बजारको अभावमा पूर्ण रूपमा उद्योग व्यवसाय सञ्चालन गर्न नसकिएको उद्योगीहरूले बताएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
लकडाउनका कारण बन्द रहेका उद्योगहरू अहिले आंशिक रूपमा सञ्चालनमा आउन थालेका छन्। काठमाडौँको बालाजु औद्योगिक क्षेत्र र ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र रहेका अधिकांश उद्योगहरू आंशिक रूपमा सञ्चालनमा आएका हुन्। लकडाउनका कारण सबै उद्योग बन्द हुँदा अर्थतन्त्रमा असर परेको भन्दै सरकारले गत वैशाख 28 गतेदेखि 42 प्रकारका उद्योगहरूले एक तिहाई श्रमिक राखेर सञ्चालन गर्न सक्ने निर्णय गरेको थियो। तर पनि टाढाबाट आउनुपर्ने र उपत्यका बाहिर रहेका श्रमिकहरू उपस्थित नहुँदा उद्योगहरू पूर्ण सञ्चालनमा आउन सकेका छैनन्। यस्तै उद्योग सञ्चालनका लागि आवश्यक कच्चा पदार्थको अभाव, उत्पादित वस्तुको वितरण एवं ढुवानीमा समस्या आउने गरेको उद्योगीहरूले बताएका छन्। बालाजु औद्योगिक क्षेत्रमा 81 वटा र पाटन औद्योगिक क्षेत्रमा 95 वटा उद्योग सञ्चालनमा आएका छन्। उद्योग सञ्चालन गरिए पनि कर्मचारीहरू आउन नसक्दा पूर्ण रूपमा सञ्चालन गर्न नसकिएको बालाजु औद्योगिक क्षेत्रमा रहेको पोलिथिन एन्ड प्लास्टिक उद्योग प्रणालीका प्रबन्ध निर्देशक प्रमोद घिमिरेले बताए।
28 गते सुरुवात, तर खास काम गर्ने मान्छेहरू चाहिँ आइपुगेका छैन, टाढा भएर यहीँ बसिरहेको जुन जान नसकेको मान्छेहरू मात्र बसेर काम गरेको, फुल फेजमा चाहिँ चलाउन सकेका छैन।
त्यस्तै बिस्कुट उत्पादन गर्ने कम्पनी नेबीको प्राइभेट लिमिटेडका महाप्रबन्धक केशव भट्टराईले लकडाउन सुरु भएको एक महिनापछि नै आंशिक रूपमा उद्योग सञ्चालन गरिएको बताए।
लकडाउनको झन्डै झन्डै एक महिनापछि नै हामीले पार्सियली रूपमा सुरु गऱ्यौँ। आज पनि फुल फ्लेजमा चल्न सकेको छैन, पार्सियल रूपमा नै हामीले चलाइरहेछौँ।
निजी क्षेत्रका उद्योगहरू पूर्ण सञ्चालनमा आउन नसके पनि सरकारी लगानीको दुग्ध विकास संस्थानको काठमाडौँ दुग्ध वितरण आयोजना भने पूर्ण रूपमा सञ्चालनमा आएको छ। आयोजना प्रमुख तीर्थकुमार महर्जनले लकडाउनमा पनि दुग्ध उत्पादनमा कुनै कमी नआएको बताए।
मेरो साथीहरू सबै यथास्थानमा आएर काम गरिरहनु भएको छ। यसले गर्दा हामी बिक्री वितरणमा केही कमी कमजोरी हुनु दिएको छैन हामीले।
बालाजु औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका कायम मुकायम क्षेत्र व्यवस्थापक भोजराज बिडारीले औद्योगिक क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योगहरूको नियमित अनुगमन गर्ने गरिएको बताए।
कोरोनाको चाहिँ जुन प्रिकसनका चाहिँ उपायहरू अपनाएर उद्योग गर्नुपर्ने हो, त्यसको हामीले अनुगमन गर्न गएका थियौँ र अनुगमन गरेका उद्योगहरूमा ती प्रिकसन सबैले फलो गरेको अवस्था पाइएको छ।
पाटन औद्योगिक क्षेत्रमा सञ्चालनमा रहेका केही उद्योगहरूले भने श्रमिकहरूलाई उद्योगमै बस्ने व्यवस्था मिलाई उद्योग सञ्चालन गरेको पाइएको छ। पूर्ण वुड कभरेज इन्डस्ट्रिजका सञ्चालक किरण स्थापितले श्रमिकहरूलाई उद्योगमै खाने बस्ने व्यवस्था मिलाएर आंशिक रूपमा उद्योग सञ्चालन गरिएको बताए। सबै श्रमिकहरू उद्योगसम्म आउन कठिन हुने भएकाले उद्योगलाई पूर्ण रूपमा सञ्चालन गर्न नसकिएको उनले बताए।
त्यही भएर अहिले चाहिँ मैले चाहिँ यहीँको चाहिँ लोकलहरू दुई तिनजना अनि यहीँ सुत्ने चाहिँहरू गरेर खानापिना यहीँ व्यवस्था गर्ने, खाजा पनि यहीँ व्यवस्था गर्ने, खाजा चाहिँ खाना खाना सबै व्यवस्था गर्ने हिसाबमा यहीँ भित्र बसेर चाहिँ काम गरिरहेको छौँ।
पाटन औद्योगिक क्षेत्रका प्रशासनिक अधिकृत प्रदीप पराजुलीले लकडाउन कायम हुँदा पनि पाटन औद्योगिक क्षेत्रभित्र 7वटा उद्योगहरू सञ्चालनमा आइरहेको बताए।
लकडाउनको अवस्थामा पाटन औद्योगिक क्षेत्रभरि लकडाउन कायम भए पनि 6 देखि 7 वटा उद्योगहरू सञ्चालन भइरहेका थिए र नेपाल सरकारको निर्णयअनुसार 24 गते पछाडि औद्योगिक क्षेत्रहरू औद्योगिक उत्पादन तथा खाद्य वस्तुहरूको सहज उत्पादन तथा ढुवानी गर्ने उद्देश्यका साथ लकडाउनलाई केही खुकुलो बनाउने निर्णय भएको थियो। सो निर्णयअनुसार यस औद्योगिक क्षेत्रमा पनि 90देखि 91, 92, 95सम्म त्यही हाराहारीमा उद्योगहरू अहिले आजको दिनसम्म आंशिक रूपमा सञ्चालन भएका पाइन्छ।
सरकारले एक तिहाई कर्मचारी राखेर उद्योग सञ्चालन गर्न भने पनि अझै केही उद्योगहरू सञ्चालनमा आउन भने सकेका छैनन्। बालाजु औद्योगिक क्षेत्रभित्र 131 उद्योगहरू छन् भने पाटन औद्योगिक क्षेत्रमा 121 उद्योगहरू रहेका छन्।
दर्शकवृन्द, पछिल्ला दिनहरूमा नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दो छ। राजधानी उपत्यकामा 3 जना समेत गरी 219 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। विदेशबाट आएका स्थानीयसँगै स्वास्थ्यकर्मी र पत्रकारहरू पनि कोरोना भाइरसको संक्रमण भएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 219 जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बुधबार थप 2 जनामा कोरोना संक्रमण देखिएको जनाएको छ, जसमा 176 जना पुरुष र 43 महिला रहेका छन्। कोरोनाबाट सबैभन्दा बढी प्रदेश नम्बर 2 प्रभावित भएको छ। त्यहाँ 96 जनामा संक्रमण देखिएको छ। यसैगरी प्रदेश नम्बर 5 मा 72 र प्रदेश नम्बर 1 मा 35 जनामा संक्रमण देखिएको छ। बागमती प्रदेशमा 9, सुदूरपश्चिम प्रदेशमा 5 र गण्डकी प्रदेशमा 2 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म कर्णाली प्रदेशमा कोरोनाको संक्रमण देखिएको छैन। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार गत 24 घण्टामा कोरोना भाइरसको 3049 वटा नमुना परीक्षण भएको छ।
गत 24 घण्टामा मात्र PCR 2357वटा र RDT 692वटा भएका छन्। यसरी कुल परीक्षण गत 24 घण्टामा 3049वटा भएका छन्।
देशभरिका विभिन्न क्वारेन्टाइनमा 14,313 जना रहेका छन्। त्यस्तै अहिले देशका विभिन्न अस्पतालमा 245 जना शंकास्पद व्यक्ति आइसोलेसनमा उपचाररत रहेका छन्। यसैबीच भक्तपुरमा कोरोना संक्रमित पुष्टि भएका एक 27 वर्षीय पुरुष सशस्त्र प्रहरी र 25 वर्षीय महिला एक स्वास्थ्य संस्थामा कार्यरत रहेको पाइएको छ। उनीहरू लकडाउनका बेलामा पूर्वी नाका हुँदै काभ्रेपलाञ्चोक र भक्तपुरको सिमाना साँगा पार गर्दै भक्तपुर आएका थिए। भक्तपुरका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले उनीहरूलाई मंगलबारदेखि टेकु अस्पतालको आइसोलेसनमा उपचार सुरु भएको बताइन्। 25 वर्षीय कोरोना संक्रमित महिला सुनसरीबाट वैशाख 29 गते भक्तपुर आई मध्यपुर थिमी शंखधर चोकमा बस्दै आएकी थिइन्। सुनसरी रामधुनी नगरपालिका झुम्का स्थायी घर भई भक्तपुरको सल्लाघारीमा बस्दै आएकी उनी ललितपुरमा रहेको आरोग्य फाउन्डेसनको निदान अस्पतालमा कार्यरत रहेकी थिइन्। कोरोना संक्रमित महिला बसेको शंखधर चोक स्थित बस्ती सशस्त्र प्रहरी बस्दै आएको दुवाकोट आसपास पनि सिल गरिएको छ।
अस्पतालकै कर्मचारीमा कोरोना संक्रमण देखिएपछि पुल्चोकमा रहेको निदान अस्पताल र आरोग्य फाउन्डेसन सिल गरिएको छ। उता वीरगञ्जका दुई पत्रकारमा कोरोना संक्रमण पुष्टि भएपछि सबै पत्रकारको कोरोना परीक्षण थालिएको छ। त्यस्तै काठमाडौँ चन्द्रागिरीकी 33 वर्षकी महिला महेन्द्रनगरबाट आएको खुलेको छ। उनी पनि अहिले टेको अस्पतालमा उपचाररत छिन्।
सरकारले गत वैशाख 26 गतेदेखि विभिन्न 44 प्रकारका उद्योग व्यवसाय खोल्न दिने निर्णय गरेसँगै लकडाउन केही खुकुलो भएको थियो। तर मंगलबार एकै दिन सबैभन्दा बढी 83 जना संक्रमित फेला परेपछि सरकारले लकडाउनलाई थप कडाई गर्ने भएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
गत 26 गतेदेखि केही खुकुलो पारिएको लकडाउन जेठ 1 अर्थात् बिहिबारदेखि थप कडा गरिने भएको छ। यसअघि पास प्रयोग गर्दै निर्बाध रूपमा एक जिल्लाबाट अर्को जिल्लामा जान पाउने व्यवस्थालाई रोक्दै आवत जावतमा कडाई गर्न लागि गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले एक जिल्लाबाट अर्को जिल्लामा मानिसको अनावश्यक प्रवेश भएको र उपत्यकामा समेत भिडभाड बढेको भन्दै यस्तो निर्णय गरिएको जानकारी दिए। काठमाडौँ उपत्यकाका 3 जिल्लाका लागि भने उक्त नियम लागू हुने छैन। यद्यपि कुनै जिल्लामा जानै पर्ने अवस्था आएमा जुन जिल्लामा जानुपर्ने हो त्यही जिल्ला प्रशासन कार्यालयको स्वीकृति अनिवार्य गरिने भएको छ। काठमाडौँ उपत्यका आउनु परेमा गृह मन्त्रालयको स्वीकृति आवश्यक पर्नेछ। यस्तै सरकारले सञ्चालनको अनुमति दिएका सवारीको हकमा अहिले परिचय पत्र देखाएर जाने गरिएकामा अब भने नियामक निकायबाट जारी हुने पास अनिवार्य गर्न लागि छ। पासको दुरुपयोग भएको र पास नभएकाहरू समेत जथाभावी निस्कने गरेकाले उक्त व्यवस्था लागू गर्न लागि हो। मुलुकमा पछिल्लो समयमा बढी मात्रामा संक्रमित संख्या देखिन थालेपछि मानिसको आवत जावतमा कडाई गर्नुपर्ने आवश्यकताका कारण उक्त निर्णय गरिएको गृह मन्त्रालयले जनाएको छ। अन्तर जिल्लाका लागि अहिलेसम्म बाँडिएका त्यस्ता पास रद्द गर्ने निर्णय पनि भएको जनाइएको छ। लकडाउन थपिएको अवस्थामा जेठ 5 गतेबाट पनि सबै पास रद्द गरेर नयाँ पासको व्यवस्था गर्ने समेत बैठकको निष्कर्ष रहेको छ। यद्यपि यसअघि सञ्चालन भइरहेका अत्यावश्यक माल सामान ओसार पसार गर्ने र स्वास्थ्य उपचारको सिलसिलामा हुने आवागमन भने कायमै राखिएको छ। पछिल्लो समय मुलुकभर लकडाउन जारी रहे पनि मानिसको आवागमन भने निकै बाक्लिएको छ।
दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। नेपालमा एकातिर कोरोनाको संकट छ भने अर्कोतिर सीमा विवाद चुलिएको छ। छिमेकी मुलुक भारतले नेपाली भूभाग लिपुलेक हुँदै सडक सञ्जाल विस्तार गरेपछि सडकदेखि सदनसम्म विरोध चर्किएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा पनि सांसदहरूले सीमा नाकामा तारबार लगाउनु पर्नेदेखि करेन्ट छोड्नुपर्ने सम्मका अभिव्यक्ति दिएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सीमा समस्या समाधान र कोरोना महामारीपछि आउन सक्ने अवस्थाको सामना गर्न सरकार तयार हुनुपर्ने बताएका छन्। बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै सांसदहरूले भारतले मिचेको नेपाली भूमि फिर्ताका लागि वार्ताको प्रक्रिया थाल्न सरकारलाई आग्रह समेत गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रामनारायण बिडारीले सिमानामा तारजाली लगाएर रातको समयमा करेन्ट छोड्नुपर्ने बताएका छन्। भारतले नेपाली भूमि अतिक्रमण गरेको विषयमा सांसद बिडारीले नरेन्द्र मोदी सत्तामा आएदेखि नेपाललाई हैरान गरेको बताए। संविधान निर्माणमा बाधा, नाकाबन्दी र सीमा नाकामा मन लाग्दी काम गरेर नेपाललाई मोदी सरकारले हैरान पारेको उनको भनाइ छ।
मोदी सरकार जहिले आयो त्यो बेलादेखि नेपाललाई हैरान पारे पारै गर्यो। यो कस्तो रहेछ, अर्का देश आएको सरकारले हाम्रो देशलाई हैरान पार्ने, यो गजबको भयो। कहिले संविधान जारी गर्न पाइँदैन भनेर उफ्रिन्छन्, कहिले भूकम्पले थला परेको नेपाललाई नाकाबन्दीको हैरानी बनाएर तहस नहस पार्न खोज्छन्, कहिले कोरोनाग्रस्त भएको बेलामा सीमामा मन लाग्ने काम गरेको हल्ला खल्ला प्रचार गर्दै काम गर्छन्। यो काम 2007 सालदेखि 2017 सालसम्म विभिन्न सन्धिहरू भए अध्यक्ष महोदय, चाहे त्यो कोशी सन्धि होस्, चाहे त्यो गण्डकी सन्धि होस्, चाहे त्यो महाकालीको सन्धि होस्। त्यसैले अहिलेको सरकारले यही बेला हो मौका, मौका सधैँ आउँदैन, मौका ठ्याक्क अहिले आएको छ। नेपाली जनता एकजुट भएको बेला छ। यही मौका पारेर जो जे जति नेपाली जनतासँग लिनुपर्ने हो, जति पैसा चाहिने हो, त्यो कुरा घोषणा गरेर यही आर्थिक वर्षबाट नै तार जाली लाएर राति राति करेन्ट छोड्ने, दिउँसो करेन्ट निकालिदिने, त्यो तार जाली चाहिँ पुरा देशलाई दक्षिणको र पश्चिमको र पूर्वको भागबाट लगाउने यो काम तत्काल गरिनु पर्दछ।
त्यस्तै सांसद भैरव सुन्दर श्रेष्ठले सुगौली सन्धि विपरीत भारतले नेपाली सिमाना अतिक्रमण गरिरहेको बताउँदै प्रधानमन्त्री स्तरको वार्ता गर्नुपर्ने बताए। कूटनीतिक माध्यमबाट समस्या समाधान हुन नसके अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने उनको भनाइ छ। नेपाल भारत प्रबुद्ध समूहले बनाएको प्रतिवेदन सदनमा पेश गर्न माग गर्दै उनले एक आर्थिक वर्षको बजेट सीमा नाकामा पर्खाल लगाउनका लागि छुट्याउनु पर्ने माग समेत गरेका छन्।
सुगौली सन्धिको उल्लङ्घन गर्छ भने सुगौली सन्धिको पूर्व अवस्थामा नेपालले अन्तर्राष्ट्रिय अदालतमा गएर युएनमा चाहिँ गएर आफ्ना कुराहरूलाई किन नराख्ने? यदि भारतले सुगौली सन्धि मान्दैन भने नेपालले पनि मान्नुपर्छ भन्ने कुनै जरुरत छैन।
त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले सीमा विवादमा छलफल गर्न आज बेलुका सर्वदलीय बैठक बोलाएका छन्। प्रधानमन्त्री ओलीले संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रमुख र पूर्व प्रधानमन्त्रीलाई बोलाएका हुन्। बैठकमा भारतसँगको सीमा विवाद र कोरोना भाइरसको रोकथामका लागि आवश्यक छलफल गरिनेछ। परराष्ट्र मन्त्रालयले पनि गत सोमबार भारतीय राजदूत विनय मोहन क्वात्रालाई बोलाएर कूटनीतिक पत्र दिएको थियो। भारतीय पक्षले नेपाली भूमि कब्जा गर्दै चीनको मानसरोवर जाने बाटो निर्माण गरेको थियो, जसको भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेका थिए। भारतीय पक्षले नेपाली भूमिमा एकतर्फी बाटो बनाएपछि नेपालमा सडकदेखि सदनसम्म व्यापक विरोध र बहस हुँदै आएको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।